बाबा, म मर्न चाहन्न बाबा, म मर्न चाहन्न।
यमराजको काल र मोहिनीको जालबाट आजसम्म कोही बचेको छैन।
खा भन के खा।
भोला मसँग रिसायो कि मैले जनअवतार गरेर आइहालेँ, ऊ मसँग रिसाइरहेको होला।
हेर बाबु, त्यो कुरामा चाहिँ मसँग त जिद्दी नगर है। हिँड खुर्क खान खानलाई।
खान्नमा।
हिँड हिँड, बिहानदेखि भोकै छस्, ल हिँड छिटो खानलाई।
बाबा, इच्छाधारी नागिनी मात्र भनेको त नाग पनि रहेछ। बाबा, इच्छाधारी नागिनी मात्र भनेको त नाग पनि रहेछ।
ठिक भनिस् कमली, इच्छाधारी नागिन मात्र होइन, इच्छाधारी नागिनको साथमा इच्छाधारी नाग पनि रहेको छ।
इच्छाधारी नाग?
बाबा, अहिले तपाईँले केही पनि नगर्नुहोस्, यसको शक्ति हाम्रो भन्दा बेसी छ।
जब जब यस धरतीमा इच्छाधारी नाग नागिनहरू आउँछन् तब तब तिमीहरू जस्तो धरतीको बोझलाई यहाँदेखि उठाएर लिएर जान्छन्। भैरवनाथ, आज उपरान्त तँलाई अनि यो कमलीलाई राजकुमारको आसपास देखे भने कदापि राम्रो हुने छैन।
बाबा, म मर्न चाहन्न बाबा, म मर्न चाहन्न। यसले त हामीलाई मार्न चाहन्छ। मर्न चाहन्न बाबा, म मर्न चाहन्न।
कमली, तँ धेरै नआत्ती, यसले कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ। मलाई
ठिक छ बाबा, यिनीहरूलाई हामीले हराउनै पर्छ।
कहाँ राखेकी छिन्? आज त म पत्ता लगाएरै छोड्छु। कहाँ चाहिँ राखेकी रहेछ, कहाँ राखेर मरेछ? आज त म पत्ता लगाएरै छोड्छु यसको।
मोहिनी।
यसको मतलब शकुन्तलाले आफ्नो सारा सम्पत्ति त्यो भिखारी भोलाको नाममा गरेकी छे। त्यसै कारणले होला आफ्नो यो कागजात यसरी लुकाएकी। धेरै पहिलेदेखि नै मैले खोज्दै आएकी थिएँ, बल्ल आज पत्ता लगाएँ। होइन, यो म हुन दिन्न। मेरो छोरा हुँदाहुँदै यो घरको सारा सम्पत्ति त्यो भिखारी भोलाको नाममा त कदापि हुन दिन्न मैले। मोहिनी हुँ मोहिनी। अब त्यो भोलालाई कसरी मैले आफ्नो बाटोबाट पन्छाउनु पर्छ मलाई थाहा छ। अनि म पनि हेर्छु यो सम्पत्ति हाम्रो नाममा हुन कसले रोक्दो रहेछ। शकुन्तला, तैँले आफ्नो काम गरिस्, अब मलाई आफ्नो काम गर्न दे। यमराजको काल र यो मोहिनीको जालबाट बच्न कोही पनि सक्दैन। अब मोहिनीले सिधा बनेर जित हासिल गर्दैछ, ताकि सबैलाई लागोस् मोहिनी हार्दैछ।
मोहिनी।
मोहिनी,
हजुर हजुर, तपाईँ?
मोहिनी, के भयो तिमीलाई? बिहानै बिहानै एकदम मजाले हाँसिराखेकी छौ त। अनि यो शकुन्तलाको कोठामा के गरेकी तिमीले? हेर, सबै लथालिङ्ग बनाएकी छौ त।
ओहो, हजुरले यो कस्तो कुरा गर्नुभएको? मैले कहाँ बिगार्नु नि, म त यो बिग्रेको सामान यसो मिलाइदिउँ कि भनेर आएँ कि नि। आज म हजुरलाई एउटा कथा सुनाउँछु। एका देशमा एउटा माछा थियो। त्यो माछा माझीको जालमा पर्दा पर्दै उफ्रिएर भाग्न खोज्यो। उफ्रिएर भाग्न खोज्दा उछिट्टिएर फेरि त्यही जालमा परेछ।
होइन मोहिनी, तिमीले भन्न खोजेको चाहिँ के हो? माछा, माझी, उछिटिएर के भन्न खोज्या तिमीले? अलिक क्लियरसँग भन न, मैले त के पनि बुझिनँ है तिमीले भनेको त।
तपाईँलाई अहिले बुझ्न जरुरी छैन क्या, पछि म बुझाइहाल्छु नि।
मोहिनी।
बरु हिँड्नुहोस्, नास्ता गर्न जाउँ।
तिम्रो त कुरै बुझ्न गाह्रो भयो मोहिनी।
छोडिदिनुहोस्, हिँड्नुहोस् जाउँ।
ल हिँड हिँड।
कुचन, हामीले हामीलाई बदल्नु हुँदैन। पहिले यस घरमा हामी जसरी बसेको थियौँ त्यसरी नै बस्नुपर्छ।
हो मनिषा, तिमीले एकदम ठिक भन्यौ। तिमीलाई नराम्रो व्यवहार गर्दा मलाई एकदमै नराम्रो लागिरहेको हुन्छ। म यस्तो परिस्थितिमा फसेको छु कि तिमीलाई चाहेर पनि राम्रो व्यवहार गर्न सक्दिनँ।
त्यो त हो कुचन, तर हामीले हाम्रो उद्देश्य भुल्नु हुँदैन। तिमीलाई हाम्रो उद्देश्य स्मरण त छ नि कुचन?
कसरी भुल्न सक्छु मनिषा? यस पृथ्वीलोकका पापीहरूले हाम्रो नागलोकको राजा रानीलाई मारेर हाम्रो राजकुमारलाई अनाथ बनाएको।
ठिक भन्यो कुचन।
अझै त्यसमाथि हाम्रो राजकुमारको सम्पूर्ण यादहरू मेटिएको छ। यदि मैले तिनीहरूलाई पत्ता लगाएँ भने पलभरमै मृत्युको सजाय दिन्छु मनिषा।
दाइ, भाउजू, के भयो? किन चिच्याउनु भएको तपाईँहरू?
मनिषा, मैले तिमीलाई कतिपटक भनिसकेँ मेरो काममा दखल अन्दाजी नगर भनेर। अनि त भोला, त यहाँ किन आएको? यहाँदेखि गइहाल, छिटो गइहाल भनेको।
कुचन, कहिलेसम्म हामीले राजकुमारलाई यस्तो व्यवहार गरिरहने? अब हामीले जसरी पनि सत्य कुरा बताउनै पर्छ।
हो मनिषा, तिमीले एकदम ठिक भन्यौ। मलाई पनि बार बार यो सब नाटक गर्न मेरो भित्री मनदेखि आइरहेको हुँदैन। मेरो पनि एकदमै मन दुखेको हुन्छ। अब मनिषा, सही समय र परिस्थितिलाई हेरेर राजकुमारलाई सम्पूर्ण कुराहरू भन्नुपर्छ।
तर कुचन, राजकुमारलाई सबै कुराहरू याद होला त?
राजकुमारलाई याद नभए पनि हामीले जसरी भए पनि याद दिलाउनुपर्छ, किनकि नागलोकमा राजकुमारको एकदमै आवश्यकता छ।
खै त भोला यहीँ आउँछु भन्थ्यो, केही त आएनछ। त्यही भएर मलाई रिस उठ्छ क्या, जहिले नि यस्तै गर्छ, जहिले पनि यस्तै गर्छ। बाबा कति रिसाउनुहुन्छ घरमै बस्दिनँ भनेर। अब आयो भने त उसँग म बोल्दै बोल्दिनँ। भोला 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 भोला। हे भगवान, यो भोला जहिले पनि यस्तै गर्छ। आज त झन् खाना पनि बनाएको छैन, पानी पनि ल्याएको छैन। बाबाले मलाई मार्नुहुन्छ। जान्छु।
हेर यत्रो ठुलो भएर पनि तेल लगाइदिनुपर्छ अझै पनि। ल ल हेर, ल जुम्रा पनि छ कि क्या हो कपालमा त।
अनि लाउनु परिहाल्यो नि त। कहाँ?
ल पक्क पक्क यहाँ जुम्रा जस्तै लाग्यो। ल ए ल ल ल ल हुँदो रहेछ त।
खै
ल ए
खै नाटक नगर्नु न, त्यत्तिकै कहाँ जुम्रा हुनु, त्यत्तिकै नाटक गर्नुहुन्छ।
अहिले भेटिन्छ क्या फेरि खोज्यो भने।
होइन, नाटक नगर्नु।
कस्तो सन्चो भइरहेछ हो।
अँ, भएको छ नि। अनि आमा सुन्नु न एउटा कुरा, तपाईँले मलाई मनपर्ने खानेकुरा धेरै दिनदेखि खाना नै दिनुभएको छैन, किन?
के हो त्यो खानेकुरा? मैले त सधैँ खाना पकाएर खुवाइरहेको छु त बाबु।
होइन आमा, तपाईँले आफ्नो छोराले मनपर्ने चिज के हो भन्ने कुरा पनि थाहा छैन?
तपाईँले भुले जस्तो छ।
बाबु, तेरी आमाले बरु आफूले आफूलाई भुल्न सक्छे, आफ्नो छोराको इच्छा चाहनालाई कहाँ भुल्न सक्छ र? तैँले खिरको कुरा गरेको होलास् है।
आमा, हजुरलाई थाहा रहेछ त, त्यत्तिकै नाटक गर्नुहुन्छ हजुर फेरि।
मोहिनी।
यसको मतलब आज महाराज धीराजलाई खिर खुवाउने तयारी भएको छ। मैले जानेको छु तेरो प्यारो छोरालाई खिर कसरी खुवाउनु पर्छ भनेर।
बाबु, मलाई थाहा छ नि तँलाई खिर मनपर्छ भनेर। बरु चिनी सकिएको छ, जा न त चिनी लिएर आइज, यो पैसा दिन्छु, यसको पसलमा गएर चिनी लिएर आइज, म दुध तताउँदै गर्छु अनि खिर पकाइदिन्छु ल।
हस्, आज त खिर खान पाउने भए। Thank you आमा। ल तपाईँ बस्नुहोस्, म चिनी लिएर आउँछु। हस्।
बल्ल आज मेरो छोराको लागि मिठो खानेकुरा बन्यो। सानैदेखि दुध असाध्यै मन पराउँथ्यो, आज दुध हालेर खिर बनाइदिएको छु, अब मजाले खाने भयो आज।
मोहिनी।
ओहो, खिर पनि तयार भएछ। फुटपाथको कुकुरलाई महलको महाराज बनाएर खिर खुवाउने? आज म खुवाउँछु खिर। शकुन्तला, तेरो प्यारो छोरा भोला मृत्युको रेखा मैले आफ्नै हातले कोर्नेछु। त्यसपछि भोला मरेपछि भोलाको नामको सम्पत्ति मेरो प्यारो छोरा प्रतापको हुन्छ। न रहन्छ बाँस न बज्छ बाँसुरी। दिदी, हजुरले मात्र कति दुःख गर्नुहुन्छ। छोरालाई खुवाउने पियाउने यसो सेवा गर्ने मौका त यो बहिनीलाई पनि दिनुहोस् न।
बहिनी, म गरिहाल्छु नि, तिमीले किन दुःख गर्नु पर्यो?
त्यसो नभन्नुहोस् न दिदी, भोला पनि मेरो छोरा जस्तै त हो नि। छोरा जस्तै के भन्नु, छोरा नै त हो। उसलाई सानैदेखि दुध असाध्यै मनपर्छ। हजुरले बनाएको खिर भनेपछि त हुरुक्कै हुन्छ। त्यसैले म आज हजुरले बनाएको खिर आफ्नै हातले खुवाउँछु।
होइन होइन, म लगिहाल्छु नि।
दिनुहोस् न दिनुहोस्, म लगेर खान दिन्छु के आज, दिनुहोस् न।
मोहिनी।
जानुहोस्, तपाईँ गएर किचनमा काम गर्नुहोस्, म भोलालाई खिर दिन्छु। जानुहोस् जानुहोस्। भोला, मैले सोच विचार गरेर तेरो लागि मृत्युको जाल बुनेको छु। अब तेरो काम तमाम हुने भयो।
यमराजको काल र मोहिनीको जालबाट आजसम्म कोही बचेको छैन।
मोहिनी।
भोला,
हजुर सानो मम्मी, भन्नुहोस् के भयो?
भोला, तेरी आमाले तेरो लागि खिर बनाएकी रहेछ। दिदी किचनमा व्यस्त हुनाले मैले ल्याइदिएकी। ल खा। भोला, तेरो लागि मृत्युको रेखा मैले आफ्नै हातले लेखेकी हुँ। खा अनि मर।
होइन, आज सानो मम्मीलाई के भयो? यति धेरै माया मलाई किन देखाउनु हुँदैछ?
खा न खा, खा के खा, किन डराएको हो? डराउनु पर्दैन। मैले चाहिँ झन् तेरो लागि ल्याइदिएको। खा भने के खा, कि म खुवाइदिउँ? ले म खुवाइदिन्छु ले।
होइन होइन सानो मम्मी, म खाइहाल्छु नि।
खा नि त खा छिटो, सेलाउँछ के फेरि।
हस् हस्, म खान्छु।
ल खा खा छिटो खा।
मोहिनी।
भोला, यो खिर म खान्छु, त तल किचनमा गएर खा। मामु, तपाईँले यो के गर्नुभएको?
भोलाको लागि हो यो खिर, तेरो लागि त तल छ। हिँड जाऊँ।
दिनु। हरायो कि क्या हो फेरि?
खोइ हाल्न त बगलैमा हालेको थिएँ।
हरायो भने त बर्बाद हुन्छ।
ए रहेछ रहेछ। ल जय भैरवनाथ बाबा।
जय भैरवनाथ बाबा।
भन, तिमीहरूले किन मलाई याद गर्यौ?
बाबा, हजुरले हाम्रो काम गरिदिनु भयो कि भएन, त्यही भएर हजुरलाई याद गरेका हौँ।
ठिक छ, तिमीहरूले मलाई सम्झ्यौ, मलाई खुसी लाग्यो।
हो बाबा, तपाईँले हाम्रो काम गरिदिनु भयो कि गरिदिनु भएन भनेर हामीले याद गरेका हौँ हजुरलाई।
म तिमीहरूको काम गर्दैछु, तिमीहरू पिर नल्याऊ। तर तिमीहरूले पनि आफ्नो खोज जारी राख्नुपर्नेछ।
तर बाबा, अब हामी धेरै प्रतीक्षा गर्न सक्दैनौँ।
हो बाबा, हजुरले हाम्रो काम छिटोभन्दा छिटो गरिदिनु पर्यो बाबा।
तिमीहरूले जे खोजिरहेका छौ त्यो तिमीहरूको घरमा छ, आसपासमा छ।
के भन्नुभएको बाबा हजुरले यस्तो?
हो बाबा, तपाईँले भन्न खोज्नुभएको कुरा के?
मैले भन्न खोजेको हो, तिमीहरूकै घरमा इच्छाधारी नाग नागिन छ।
बाबा, तपाईँ यो के भन्दै हुनुहुन्छ? यो कुरा कसरी सम्भव छ?
हो बाबा, तपाईँलाई कुनै भ्रम भए जस्तो छ। हाम्रो परिवारमा त्यस्तो कोही छैन।
चुप लाग तिमीहरू, भरम मलाई होइन तिमीहरूलाई छ। भैरवनाथ कहिल्यै गलत हुन सक्दैन, बुझ्यौ तिमीहरूले?
तर बाबा, हाम्रो ज्यानलाई कुनै खतरा त हुँदैन नि?
हुँदैन, केही पनि हुँदैन, किनभने म तिमीहरूको साथमा छु। तिमीहरूलाई 10 दिनको समय दिनेछु। यदि तिमीहरूले गर्न सकेन भने म आउनेछु।
हस् बाबा हस्, हामी यस्तै गर्नेछौँ।
ती नाग नागिनलाई जसरी नि पत्ता लगाउनुपर्छ, बुझ्यौ तिमीहरूले?
हस् बाबा हस्, हामी यस्तै गर्नेछौँ। बाबाको जय।
तिमीहरू आफ्नो काम ढुक्कसँग गर।
को रहेछ त त्यस्तो हाम्रो घरमा?
आ मोहिनी, छोडिदियो यस्ता कुरा। त्यो बाबा त हाउडी बाबा जस्तो लाग्छ मलाई त।
तपाईँको यो अविश्वासलाई म विश्वासमा परिणत गर्नेछु। हाम्रो घरमा को नागिन छ म पत्ता लगाएरै छोड्छु।
मोहिनी,
मम्मी माथि बस्नु न।
ठिकै छ, यहीँ।
नै माथि बस्नु न।
भयो भयो, ठिक छ, म यहीँ बस्छु।
तल किन बस्नुभएको? माथि बस्नु न, उठ्नु न मम्मी।
ओइ नागिन,
मोहिनी।
हे भगवान, म नागिन हो भनेर मम्मीलाई कसरी थाहा भयो? हे भगवान, बचाउनु मलाई।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज